हाई नमस्ते, मुनिस्टार अशोक युट्युब च्यानल र त्यसै गरी फेसबुक पेज हेरेर बसिरहने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म काठमाडौँको कालीमाटी नजिकै आइरहेको छु। आज निकै ठुलो बाढी आएको छ। सो यो बाढीले चाहिँ यहाँ निकै क्षति पुर्याएको छ। यो कालीमाटी आसपास र यता बल्खु आसपास चाहिँ पुरै डुबाएको छ। यो कालीमाटीको ठ्याक्क टेकु पुल जाने बाटोको आसपासमा रहेको यो प्रभु ब्याङ्कसँगै रहेको यतापट्टि घरमा चाहिँ यो तल्लो साइडबाट बाटो चाहिँ देखि लिएर यो पल्लो साइडसम्म पुरै पानीले डुबेको छ। एक तला पुरै घरहरू डुबेको छ। यहाँ अहिले चाहिँ बिस्तारै मान्छेहरू बाहिर निक्लिने चरणमा छ। यतिखेर सबै ढाकेको छ, सबै सारा संसार जम्मै यता वरिपरिका सबै यो विष्णुमती नदी, त्यसै गरी अलि तल बागमती नदी पुरै ढाकेको छ, बल्खु पुरै ढाकेको छ। सर हामी घुम्दै थिएँ, बाटोमा ट्याक्क यो देखेँ र मैले भिडियो खिचेँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, कहाँ कहाँ के के भएको छ मैले सबै खिचेको छु। भिडियो लामै जस्तो बन्ला छ, हेर्नु होला। हेर्नुहोस् त, सबै एकदम बाढीले बिस्तारै बिचरा मान्छेहरू बिस्तारै निक्लिँदै हुनुहुन्छ।
सपुत छौ कि कोही माझी बचाइदेऊ। आएन कोही यो देशलाई आँखाभरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने। आएन कोही यो देशलाई आँखाभरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने।
अरू भोकै प्यासै मर्दा आफू अझै रमाउने, नेपालीको पीडाले आँसु कति नझर्ने, आँसु कति नझर्ने।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
एउटा थियो खुकुरी नेपालको शान राख्ने हो, के थाहा बर्सिएर छुटाउँछ शिर आफ्नै। एउटा थियो खुकुरी नेपालको शान राख्ने हो, के थाहा बर्सिएर छुटाउँछ शिर आफ्नै।
उज्यालो कतै छैन, हाँसो छैन कहीँ, अशान्ति नै देख्छु रोदन जहीँ तहीँ, रोदन जहीँ तहीँ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। कुर्दैछन् यस्तो मान्छे जसले यो देश जोगाउला, विध्वंस क्रान्ति साटो शान्तिको बिउ रोप्ला।
जसले हिमाल तराई पहाड सबै एउटै देख्ला, नेपाल शिरमा राखी शान्तिको गीत गाउला।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ।